नमस्ते साथीहरू, स्वागत छ सारांशमा, जहाँ हामी किताबहरूसँगै ज्ञान, प्रेरणा र जीवनका उपयोगी कुराहरूको गहिराईमा जान्छौँ। तपाईँले कहिले सोच्नु भएको छ, म यो बानी बसाल्न चाहन्छु तर किन हरेकचोटि असफल हुन्छु? यदि तपाईँले यो प्रश्न सोच्नु भएको छ भने आजको भिडियो तपाईँको लागि हो। आज हामी एटमिक ह्याबिट्स नामक किताबको बारेमा कुरा गर्दैछौँ। लेखक जेम्स क्लियरले यो किताबमा देखाउनु भएको छ कसरी साना साना सुधारहरूले हाम्रो जीवनमा ठूलो परिवर्तन ल्याउँछ। यो केवल एक किताब होइन, यो तपाईँको बानी सुधार्ने, जीवन बदल्ने र सफलता पाउनका लागि एक प्र्याक्टिकल मार्गदर्शक हो। अब ढिला नगरौँ, सुरु गरौँ एटमिक ह्याबिट्सका प्रमुख कुराहरू। 1, साना सुधारले ठूला परिणाम, टाइनी चेन्जेस रिमार्केबल रिजल्ट। साथीहरू, तपाईँलाई थाहा छ, सफलता एकैपटक ठूला परिवर्तनले होइन, साना सुधारको निरन्तरताले आउँछ। यही हो एटमिक ह्याबिट्सको पहिलो lesson, tiny changes remarkable result। सोच्नुहोस्, यदि तपाईँले आफ्नो प्रोडक्टिभिटीमा हरेक दिन केवल 1% मात्र सुधार गर्नुभयो भने एक वर्षपछि तपाईँ 37 गुणा बढी प्रोडक्टिभ बन्नुहुन्छ। तर यदि तपाईँले हरेक दिन 1% मात्र पछि हटिरहनु भयो भने एक वर्षपछि तपाईँ अलमोस्ट जिरो प्रोडक्टिभिटीमा झर्नुहुन्छ। मेसेज के हो त? सक्सेस ठुला परिवर्तनको खेल होइन, यो साना स्टेपहरूले बनेको ठुलो यात्रा हो। उदाहरण हेरौँ है त। दौडने बानी बसाल्न चाहनुहुन्छ भने हरेक दिन केवल जुत्ता लगाएर बाहिर निस्कनुहोस्। दोस्रो दिन केवल 5 मिनट मात्र भए पनि दौडनुहोस्। बिस्तारै तपाईँ 5 मिनटबाट 10 मिनट अनि एक दिन 5 किलोमिटर दौडिन सक्षम हुनुहुनेछ। यो नियम हरेक क्षेत्रमा लागू हुन्छ। पढ्ने बानी बसाल्न पहिलो दिन 2 पेज भए पनि पढ्नुहोस्। जिम जान मन छैन, पहिलो दिन केवल जिमको कपडा लगाउनुहोस्। यी साना सुधारहरू नै ठुलो परिवर्तनको आधारशिला हुन्। सक्सेसको गन्तव्यमा पुग्न हतार गर्नु पर्दैन, यो निरन्तर साना कदमहरू चाल्ने कुरामा भर पर्छ। Remember, 1% improvement each day भनेको अ कम्प्लिटली ट्रान्सफर्म लाइफ। अब कुरा गरौँ पोइन्ट 2 को। बानी बनाउने चारवटा नियम हुन्छन्, 4 लज अफ बिहेभियर। एटोमिक ह्याबिट्सले बानीलाई सजिलो र टिकाउ बनाउने चारवटा नियमहरू प्रस्तुत गरेको छ। यी नियमले तपाईँको जीवनलाई पुरै बदल्न सक्छ। अब यी चार नियमबारे प्रष्ट रूपमा बुझौँ। 1, मेक it obvious, सजिलै देखिने बनाउनु। तपाईँ जुन बानी बसाल्न चाहनुहुन्छ त्यसलाई आफ्नो आँखाको अगाडि राख्नुहोस्। अब उदाहरण हेरौँ है त। बिहान उठ्ने बित्तिकै पानी पिउने बानी बसाल्न चाहनुहुन्छ भने सिरानमा पानीको बोतल राख्नुहोस्। किताब पढ्न चाहनुहुन्छ भने किताबलाई टेबलको सबैभन्दा स्पष्ट ठाउँमा राख्नुहोस्। बानी बसाल्न आँखाले देख्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ। अर्को कुरा भनेको मेक it attractive, रमाइलो बनाउनु। तपाईँको नयाँ बानीलाई यस्तो बनाउनुहोस् कि त्यसमा मन लोभियोस्। अब उदाहरण हेरौँ है त। जिम जान मन लाग्दैन भने एक्सर्साइज गर्दा आफूलाई मनपर्ने गीतहरू सुन्न सुरु गर्नु। रमाइलो चिजहरूसँग बानी जोड्नाले तपाईँलाई बानी बनाउन अझ सजिलो हुन्छ। यसै गरी पोइन्ट नम्बर 3मा मेक it easy, सजिलो बनाउनुहोस्। बानी बसाल्न सुरुवातमै सजिलो बनाउनुहोस् ताकि तपाईँले यसलाई सुरु गर्न डराउनु नपरोस्। उदाहरणका लागि किताब पढ्न चाहनुहुन्छ भने पहिलो दिन 2 पेज मात्र पढ्नुहोस्। दौडन चाहनुहुन्छ भने पहिलो दिन केवल 5 मिनट मात्र दौडनुहोस्। छोटो र सजिलो कदम चाल्नुहोस्, बानी बिस्तारै बलियो बन्छ। यसै गरी पोइन्ट नम्बर 4, मेक it satisfying, सन्तोषजनक बनाउनु। जब तपाईँले कुनै बानी पुरा गर्नुभयो त्यसको आनन्द लिने तरिका खोज्नुहोस्। वेट लसमा काम गर्दै हुनुहुन्छ भने हरेक दिन माइलस्टोन पछि आफूलाई एक सानो रिवार्ड दिनु, जस्तै मनपर्ने खाना खानुहोस्। सेभिङ गर्न चाहनुहुन्छ भने हरेक पटक बचत गर्दा त्यसको प्रगति हेर्दै आफूलाई प्रशंसा गर्नुहोस्। बानी पुरा गर्दा सेटिस्फ्याक्सनको अनुभव एकदमै अनिवार्य छ। यी चारवटा नियमहरू अभियस, अट्र्याक्टिभ, इजी र सेटिस्फाइङ बानी बनाउनका मूल मन्त्र हुन्। तपाईँको जीवनमा कुनै पनि नयाँ बानी बसाल्न चाहनुहुन्छ भने यी नियमहरू लागू गर्न सुरु गर्नुहोस्। रिमेम्बर, सक्सेस कुनै जादु होइन, यी प्र्याक्टिकल नियमहरूले तपाईँलाई सफल बनाउन सक्छ। अब हामी चर्चा गरौँ पोइन्ट नम्बर 3, पहिचान परिवर्तन, आइडेन्टिटी बेस्ड ह्याबिट। एटमिक ह्याबिटको सबैभन्दा शक्तिशाली लेसन हो आइडेन्टिटी बेस्ड ह्याबिट्स। जेम्स क्लियरले भन्छन्, बानीलाई टिकाउ बनाउन केवल व्यवहार बदल्न खोज्नुहुन्न, आफ्नो सोच र पहिचान पनि बदल्नुपर्छ। अब उदाहरण हेरौँ है त। यदि तपाईँ पुस्तक पढ्ने बानी बसाल्न चाहनुहुन्छ भने म दिनमा 10 पेज पढ्ने कोसिस गर्छु भन्नुको साटो म एक रिडर हुँ भन्नुहोस्। किनभने जब तपाईँ आफूलाई रिडरको रूपमा चिनिन थाल्नुभयो भने पढ्ने बानी तपाईँको जीवनको एउटा अभिन्न हिस्सा बन्छ। सक्सेस केवल ह्याबिटको कुरा होइन, सक्सेस तब आउँछ जब तपाईँ त्यो बानीलाई आफ्नो पहिचान बनाउनुहुन्छ। वेट लसमा काम गर्दै हुनुहुन्छ, आफूलाई म फिट बन्न चाहन्छु नभनी म एक हेल्दी पर्सन हुँ भन्नुहोस्। लेखकको बानी बसाल्न चाहनुहुन्छ भने म कहिलेकाहीँ लेख्छु नभनी म लेखक हुँ भन्नुहोस्। आफ्नो ह्याबिटलाई आफ्नो पहिचानको हिस्सा बनाउनुहोस्, किनभने तपाईँको पहिचानले तपाईँको निर्णय र व्यवहारलाई निर्देशित गर्छ। याद राख्नुहोस्, तपाईँ जुन बानी बनाउन चाहनुहुन्छ, त्यो बानीको व्यक्ति आफू नै भएको सोच्न जरुरी छ। त्यसपछि सफलता अटल छ। यसै गरी पोइन्ट नम्बर 4मा वातावरणको प्रभाव, the power of environment. साथीहरू, तपाईँको बानी सफल हुने वा असफल हुने मुख्य कारण तपाईँ आफै होइन, तपाईँको इन्भाइरोमेन्ट हो। जेम्स क्लियरले भन्छन्, "Environment is the invisible hand that shapes your behavior." यसको अर्थ तपाईँको वातावरणले तपाईँलाई सफलताका लागि तयार पार्छ या त असफलतामा डोर्याउँछ। उदाहरण हेरौँ है त। यदि तपाईँ जङ्क फुड खान छोड्न चाहनुहुन्छ भने फ्रिजबाट सबै जङ्क फुड हटाएर केवल हेल्दी खाना राख्नुहोस्। जिम जान मन छैन, घरदेखि नजिकैको जिममा मेम्बरसिप लिनुहोस्। जति नजिक त्यति सजिलो। पढ्ने बानी बनाउन चाहनुहुन्छ, सोसियल मिडिया बन्द गरेर किताबले भरिएको शान्त कोठामा बस्नुहोस्। आफ्नो वातावरणलाई सक्सेस फ्रेन्डली बनाउनुहोस्। जस्तो वातावरण तपाईँ बनाउनुहुन्छ, त्यस्तै बानी तपाईँको जीवनमा आउँछ। रिमेम्बर, बानीको आधार मोटिभेसन होइन, सही वातावरण हो। Change your environment, change your life. अब कुरा गरौँ पोइन्ट नम्बर 5को, बानी स्ट्याकिङ। साथीहरू, बानी बनाउन कहिलेकाहीँ हामीलाई सुरु कहाँबाट गर्ने भन्ने थाहा हुँदैन, तर एटमिक ह्याबिट्सले एकदमै सरल तर प्रभावशाली उपाय दिएको छ, ह्याबिट स्ट्याकिङ। अब ह्याबिट स्ट्याकिङ भनेको के हो, बुझौँ है त। नयाँ बानीलाई तपाईँको पुरानो पहिलेदेखि रहेको बानीसँग जोड्ने प्रक्रिया हो। यसले तपाईँलाई कन्सिस्टेन्सी कायम राख्न मद्दत गर्छ। अब उदाहरण हेरौँ है त। ग्रेटिट्युड प्र्याक्टिस सुरु गर्न चाहनुहुन्छ, बिहान उठ्ने बित्तिकै म 1 मिनट धन्यवाद दिन्छु भन्ने प्लान बनाउनुहोस्। उठ्नु तपाईँको पुरानो बानी भयो, धन्यवाद दिनु नयाँ बानी। पढ्ने बानी बसाल्न चाहनुहुन्छ, ब्रस गरेपछि किताबको दुई पेज पढ्ने योजना बनाउनुहोस्। ब्रस गर्नु पुरानो बानी भयो, पढ्ने नयाँ बानी। तपाईँको दैनिकीमा पहिले नै भएका बानीहरू नयाँ बानी बनाउनका लागि आधारशिला हुन्। जति बढी पुरानो बानीसँग नयाँ बानीलाई जोड्नुहुन्छ, उति सजिलो हुन्छ कन्सिस्टेन्सी कायम राख्न। Tie your new habits to your existing routines. नयाँ बानीलाई पहिलेको बानीसँग जोड्दा तपाईँको दिनचर्या बाध्यकारी बन्छ र त्यसपछि तपाईँले कुनै इफोर्ट बिना नै आफ्नो ह्याबिट निर्माण गर्न सक्नुहुन्छ। रिमेम्बर, सक्सेस केवल ठुलो कदम चालेर होइन, सही ठाउँमा साना कदम चालेर आउँछ। Stack your habits, stack your success. यसै गरी अब हामी कुरा गरौँ पोइन्ट नम्बर 6को, किन बानी असफल हुन्छन्, Why do habits fail? बानी बिग्रने मुख्य कारण हो तपाईँ रिजल्टमा फोकस गर्नुहुन्छ, प्रोसेसमा होइन। जेम्स क्लियर भन्छन्, "You don't rise to the level of your goals, you fall to the level of your system." यसको अर्थ तपाईँको गोल कति ठुलो छ भन्ने कुरा महत्त्वपूर्ण छैन, तपाईँको प्रोसेस सही छ या छैन भन्ने कुराले नै तपाईँको सफलता निर्धारण गर्छ। उदाहरणका लागि वेट लसमा फोकस गरिरहनु भएको छ भने एक्सर्साइज गाह्रो र तनावपूर्ण लाग्न सक्छ। तर यदि तपाईँ हाम्रो लक्ष्य वेट लस होइन, दिनको 30 मिनट हिँड्ने प्रक्रिया हो भनेर सोच्न थाल्नुभयो भने वेट लस स्वत हुन्छ। इक्जाम पास गर्न चाहनुहुन्छ, मार्क्समा फोकस नगर्नुहोस्। यसको सट्टा म दिनमा 1 घन्टा नियमित पढ्नेछु भन्ने प्रोसेसमा फोकस गर्नुहोस्। रिजल्ट तपाईँको उद्देश्य हो, तर त्यसलाई पाउन प्रोसेस तपाईँको हतियार हो। सक्सेस लक्ष्यले होइन, सही प्रोसेसले ल्याउँछ। यदि तपाईँको प्रोसेस राम्रो छ भने गोल त केवल टाइमको कुरा हो। Stop chasing result and start perfecting your system. प्रोसेसमा focus गर्न थाल्नुहोस् र रिजल्ट तपाईँको जीवनको हिस्सा जस्तै देखा पर्नेछ। रिमेम्बर, सक्सेस गोल प्राप्त गर्ने होइन, प्रोसेस अपनाउने हो। तपाईँले देख्नुभयो, एटमिक ह्याबिट्स जस्तो किताबले हाम्रो दैनिक जीवनलाई कति अर्गनाइज र मिनिङफुल बनाउन सक्छ। साना बानीहरूले ठुला परिवर्तन ल्याउन सक्ने शक्ति यही किताबले हामीलाई सिकाएको छ। अब तपाईँको पालो, यी प्रिन्सिपललाई आफ्नो जीवनमा लागू गर्ने। सोच्नुहोस्, तपाईँ कुन बानी सुधार्न चाहनुहुन्छ? यो किताबको सन्देशलाई तपाईँले आफ्नो जीवनमा जोड्नुहोस् र फर्केर हेर्दा तपाईँ आफैलाई नयाँ रूपमा पाउनुहुनेछ। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, तपाईँको साथीहरूसँग सेयर गर्नुहोस् अनि हाम्रो च्यानल सारांशलाई सब्सक्राइब पनि गरिदिनु होला। यसरी नै हामी नयाँ किताब, नयाँ आइडियाज र इन्सपाइरिङ कुरा लिएर आउँछौँ। हामी फेरि भेटौँला अर्को किताब र नयाँ प्रेरणाका साथ। Remember, keep learning, keep growing and keep building your best self. Thank you.